प्रतिवेदन बुझाउने क्षेत्र निर्धारण आयोगको तयारी, मुख्य दलको चुनावी गतिविधि तीव्र। अरुण तेस्रो जलविद्युत आयोजना निर्माण कम्पनी र वन मन्त्रालय बीचको झमझट समाप्त। नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा शिलान्यास गर्ने तयारी। भारतमा बलात्कारी ठहर भएका धार्मिक गुरु गुरमित रामलाई आज सजाय सुनाइँदै हरियाणा, पन्जाब र दिल्लीमा सुरक्षा कडा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलसँग आर्सनल 4-0 गोल अन्तरले पराजित। लालिगामा रियल मड्रिड भ्यालेन्सियासँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र म हिमविक्रम। समाचार अब विस्तारमा।
निर्वाचन क्षेत्र निर्धारण आयोगले प्रतिवेदन लेखनको काम सम्पन्न गरेको छ। संघीय संरचना अनुसार नयाँ निर्वाचन क्षेत्र निर्धारणका लागि सरकारले गत सन् 5 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दासको संयोजकत्वमा आयोग गठन गरेको थियो। 2 नम्बर प्रदेशमा 10वटा स्थानीय तह थप्ने सरकारको निर्णयसँगै आयोगले समय अपुग हुने भन्दै थप समयको माग गरेको थियो। त्यसपछि सरकारले आयोगको समयावधि 15 दिन थप गरेको थियो। आयोगका संयोजक दासले रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रतिवेदन लेखनको सम्पूर्ण काम सकिएको जानकारी दिनुभयो। आयोगले मुलुकभर संघीय निर्वाचनका लागि 165 र प्रादेशिक निर्वाचनका लागि 330 निर्वाचन क्षेत्र निर्धारण गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर प्रतिवेदन हस्तान्तरणको तयारी भइरहेको दासले जनाउनुभयो। सरकारले मंसिर 10 गते संघीय र प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरे पनि निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन प्राप्त नहुँदा निर्वाचन आयोग समस्यामा परेको छ। आयोगले प्रतिवेदन चाँडै उपलब्ध गराउन र निर्वाचन सम्बन्धी ऐन पारित गर्न प्रधानमन्त्री देउवाको पटक पटक ध्यानाकर्षण गराउँदै आएको छ।
यता 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचन हुन 3 साता मात्र बाँकी हुँदा मुख्य दलले चुनावी गतिविधि तीव्र पारेका छन्। 8 जिल्लाका 136 स्थानीय तहमा हुन लागेको अन्तिम चरणको स्थानीय तह निर्वाचनलाई आफ्नो पक्षमा पार्न प्रमुख दलका शीर्षस्थ नेता समेत सक्रिय भएका छन्। पहिलो र दोस्रो चरणको स्थानीय चुनावमा पहिलो दल बनेको एमाले 2 नम्बर प्रदेशमा समेत पहिलो शक्ति बन्ने लक्ष्यका साथ चुनावी गतिविधि तीव्र पारेको जनाएको छ। कार्यवाहक उपाध्यक्ष वामदेव गौतम सहितका नेताले आजबाट 2 नम्बर प्रदेशका विभिन्न जिल्लामा प्रशिक्षण र भेला गर्न लागेको सो पार्टीको भनाइ छ। एमाले धेरै स्थानमा उम्मेद्वारको सूची तयार पारिसकेको जनाएको छ। कंग्रेसले साउनभित्र उम्मेद्वारको टुङ्गो लगाउने बताए पनि हालसम्म सकेको छैन। यद्यपि आन्तरिक रूपमा तयारी गरिरहेको सो पार्टीको भनाइ छ। त्यस्तै सत्ता साझेदार दल माओवादी केन्द्रले समेत तेस्रो चरणको स्थानीय निर्वाचन लक्षित चुनावी अभियानलाई तीव्र पारेको छ। माओवादीको केन्द्रीय कार्यालयको हिजो बसेको बैठकले केन्द्रीय तहका नेतालाई 2 नम्बर प्रदेशमा खटाउने निर्णय गरेको थियो। यता स्थानीय चुनावसँगै संघ र प्रदेश सभा निर्वाचनमा सहभागी हुने निर्णय गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले समेत उम्मेद्वार छनौटका लागि आन्तरिक तयारी गरिरहेको छ। उम्मेद्वारको अन्तिम नामावली टुङ्गो लगाउन अध्यक्ष मण्डलको बैठक बस्ने तयारी भइरहेको सो पार्टीले जनाएको छ।
वन र जग्गा अधिग्रहणको समस्या समाधान भएपछि 900 मेगावाट क्षमताको बहुप्रतीक्षित अरुण तेस्रो जलविद्युत आयोजना निर्माणको बाटो खुलेको छ। भारतीय कम्पनी सतलजले बनाउन लागेको सो आयोजनामा वन मन्त्रालयले वन क्षेत्र उपलब्ध नगराएपछि लामो समयदेखि अन्यल उत्पन्न भएको थियो। मन्त्री परिषदको केही दिनअघि बसेको बैठकले वन क्षेत्रमा देखिएको समस्या समाधान गरेपछि आयोजना निर्माणको बाटो खुलेको लगानी बोर्डका प्रवक्ता उत्तम भक्त वाग्लेले जानकारी दिनुभयो। आगामी 2 महिनापछि नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आयोजना स्थल संखुवासभामा संयुक्त रूपमा शिलान्यास गर्ने तयारी भइरहेको प्रवक्ता वाग्लेले जानकारी दिनुभयो। 1 खर्ब 10 अर्ब हाराहारीमा लागत अनुमान गरिएको सो आयोजना सन् 2022 सम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आयोजनाबाट नेपालले 197 मेगावाट बिजुली निशुल्क पाउनेछ भने सतलजले 25 वर्षपछि सो आयोजना नेपाललाई हस्तान्तरण गर्नुपर्ने आयोजना विकास सम्झौता पीडीएमा उल्लेख छ।
मोरङको उर्लाबारी र आसपासका बाढी प्रभावित बस्तीमा भाइरल ज्वरोको प्रकोप फैलिएको छ। दूषित पानी र खानेकुराका कारण भाइरल ज्वरो, टाइफाइड, छाला सम्बन्धी समस्या, रुगाखोकी जस्ता समस्या देखिएको स्वास्थ्यकर्मीले जनाएका छन्। उर्लाबारी नगरपालिका 2 दनुवार बस्तीका बासिन्दा बढी पीडित भएका छन्। बिरामी भएर उर्लाबारी स्थित सरकारी र निजी स्वास्थ्य संस्थामा उपचारका लागि पुग्नेको संख्या दिन प्रतिदिन बढिरहेको स्वास्थ्यकर्मीले जनाएका छन्। घर र वरिपरि सरसफाई, शुद्ध खानेपानी प्रयोग र बासी खानेकुरा प्रयोग नगर्न स्वास्थ्यकर्मीको सुझाव रहेको छ।
प्रदेश नम्बर 2 का 8 जिल्लामा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले आज निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दैछ। गत बिहिबार 8 स्थानमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको आयोगले आज 128 स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्न लागेको हो। हरेक स्थानीय तहमा कार्यालय स्थापना भएसँगै आजैबाट निर्वाचन अधिकृतले पनि जिम्मेवारी सहित कार्यक्षेत्र खटाउने आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। निर्वाचन अधिकृतले कार्यालयका लागि आवश्यक कर्मचारी नियुक्त गरी निर्वाचन गतिविधि अघि बढाउनेछ। हरेक स्थानीय तहमा कम्तीमा 9 जना कर्मचारी नियुक्त गर्न पाउने अधिकार निर्वाचन अधिकृतलाई दिइएको छ। 2 नम्बर प्रदेशका 136 स्थानीय तहमा असोज 2 गते निर्वाचन हुन लागेको हो।
माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीको 21औं राष्ट्रिय सम्मेलनमा नेतृत्व छनौटका लागि निर्वाचन हुने भएको छ। सहमतिको प्रयास स्वरूप पटक पटक भएका छलफल निष्कर्षविहीन भएपछि पहिलो पटक निर्वाचनबाट नयाँ नेतृत्व चयन हुने भएको हो। पार्टी नेतृत्वले आफ्नो कुनै आधिकारिक उम्मेद्वार नभएको र सम्मेलनमा हस्तक्षेप नगर्ने बताएपछि खुला निर्वाचनबाट नेतृत्व चयनको प्रक्रिया सुरु गर्न लागि सो संगठनले जनाएको छ। गैराती सहमतिको अन्तिम प्रयास गरिए पनि अध्यक्षका आकांक्षी अनिल शर्मा र रञ्जित तामाङले चुनावमै जाने अडान राखेका थिए। दुवै पक्ष प्यानल सहित चुनावी प्रतिस्पर्धामा उत्रने तयारी गरेका छन्। आज उम्मेदवारी दर्ता लगायतका प्रक्रिया सकेर भोलि मतदान हुने बताइएको छ। शर्माको प्यानलबाट उपाध्यक्षमा दीपक देवकोटा र पञ्चा सिंह तथा महासचिवमा उत्तम अधिकारी र विजय गौतमले उम्मेदवारी दिने तयारी गरेका छन्। त्यस्तै तामाङ प्यानलबाट उपाध्यक्षमा सुरेन्द्र बस्नेत, तिलकराज भण्डारी तथा महासचिवमा खेमबहादुर सिंह र दिपेश पुनको नाम चर्चामा रहेको छ।
हुकिङ प्रयोग गरी विद्युत चुहावट गर्ने 8 जनालाई प्राधिकरणले गैरराती बर्दियाको बाँसगढीबाट पक्राउ गरेको छ। बाँसगढी नगरपालिका स्थित बनगौडी, बड्की, देउडा, छोटकी, सगाहापुर र बाउनपुरका 9 जनालाई विद्युत चुहावटको आरोपमा पक्राउ गरिएको नेपाल विद्युत प्राधिकरणका प्रमुख अवधेश कुमार गुप्ताले बताउनुभयो। उनीहरूलाई आज बिहान कारबाहीका लागि गुलरिया लगिएको छ। हुकिङ प्रयोग गरी विद्युत चुहावट गर्नेबाट केही विद्युतीय सामग्री समेत नियन्त्रणमा लिएको कार्यालयले जनाएको छ। इन्जिनियर नारायण पौडेल सहित सशस्त्र र नेपाल प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। प्राधिकरण ऐन अन्तर्गत उनीहरू विरुद्ध कारबाही गरिने गुप्ताले बताउनुभयो। एक महिना यता जिल्लाका विभिन्न ठाउँबाट 25 जनालाई विद्युत चुहावट गरेको आरोपमा पक्राउ गरी कारबाही गरिसकेको प्राधिकरणले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको हरियाणाका धर्मगुरु गुरमित राम रहिमलाई बलात्कारको मुद्दामा अदालतले आज सजाय सुनाउँदैछ। 15 वर्ष अघिको मुद्दामा दोषी ठहर भइसकेका राम रहिमलाई केन्द्रीय जाँच ब्युरोको अदालतले आज अपराह्न सजाय सुनाउने तयारी गरेको हो। डेरा सच्चा सौदाका गुरु राम रहिम दोषी ठहर भई लगत्तै भएको हिंसामा 3 दर्जनको ज्यान गइसकेको छ। उनको समर्थकले हरियाणाका विभिन्न स्थानमा हिंसात्मक प्रदर्शन गरेका छन्। सजाय सुनाउने तयारी भइरहेपछि हरियाणा, पन्जाब र दिल्लीमा सुरक्षा व्यवस्था कडा पारिएको छ। शैक्षिक संस्था, यातायात तथा इन्टरनेट सेवा बन्द गरिएको छ भने कतिपय स्थानमा कर्फ्यू घोषणा गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। राम रहिमका लाखौं समर्थक भेला भएपछि डेरा सौदाको मुख्यालय रहेको पञ्चकुलामा स्थानीय प्रशासनले कर्फ्यू लगाएको थियो। मुख्यालयबाट राम रहिमका समर्थक हटाउने कार्य जारी छ। प्रदर्शनका क्रममा भएको क्षतिको राम रहिमको सम्पत्तिबाट पूर्ति गर्न पनि अदालतले आदेश दिइसकेको छ।
अफगानिस्तानको हेलमन्द प्रान्तमा गराइएको कार बम विस्फोटमा परी 13 जनाको मृत्यु भएको छ। दक्षिणी राज्य हेलमन्द प्रान्तको नावा जिल्लामा सैनिक गाडीलाई लक्षित गरी गरिएको आक्रमणमा कम्तीमा 19 जना घाइते भएको बीबीसीले जनाएको छ। पछिल्लो समय सो क्षेत्रमा हिंसाका घटना बढिरहेका छन्। अफगानी सुरक्षा अधिकारीले नावा क्षेत्र तालिबानबाट पुनः आफ्नो नियन्त्रणमा लिएको दावी गरेको एक महिनापछि आक्रमण भएको हो। आक्रमणको जिम्मा अहिलेसम्म कसैले लिएको छैन।
अब खेल प्रसङ्ग। नेपालसँग मैत्रीपूर्ण भलिबल खेलका लागि बंगलादेशको राष्ट्रिय टिम काठमाडौँ आइपुगेको छ। नेपाल भलिबल संघको आयोजनामा हुन लागेको मैत्रीपूर्ण म्याचका लागि 21 सदस्यीय बंगलादेशी टोली गैराती काठमाडौँ आएको हो। बंगलादेशी टोलीले भदौ 13 र 14 गते नेपालसँग दुईवटा मैत्रीपूर्ण म्याच खेल्नेछ। दुवै खेल ललितपुरको लगनखेल स्थित आर्मीको शारीरिक ट्रेनिङ सेन्टरमा दिउँसो 2 बजेपछि सुरु हुनेछ। नेपाली टिम इम राणाको नेतृत्वमा मैदान उत्रनेछ। बंगलादेश भलिबल संघको अनुरोधमा नेपाल भलिबल संघले मैत्रीपूर्ण खेलको आयोजना गरेको संघका अध्यक्ष मनोरञ्जन रमण शर्माले जानकारी दिनुभएको छ।
श्रीलंका विरुद्धको वनडे सिरिज इन्डियाले जितेको छ। तेस्रो वनडेमा गैराती घरेलु टोलीलाई 6 विकेटले हराउँदै भ्रमणकारी इन्डियाले 5 म्याचको वनडे सिरिजमा 3-0 को अग्रता लिएको हो। केन्डीमा 218 रनको सामान्य चुनौती इन्डियाले 29 बल अगावै 4 विकेट गुमाएर भेटायो। ओपनर रोहित शर्माले not out 124 run बनाएको इनिङमा महेन्द्र सिंह धोनी पनि आउट नभई 67 रन बनाउन सफल भए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको श्रीलंकाले निर्धारित ओभरमा 9 विकेट गुमाएर 217 रनको सामान्य स्कोर तयार पारेको थियो। लाहिरु थिरिमानेले 80 र दिनेश चण्डीमलले 36 रन बनाउनु बाहेक अन्यको प्रदर्शन निराशाजनक रह्यो। जसप्रीत बुमराले उत्कृष्ट बलिङ गर्दै घरेलु टोलीको महत्वपूर्ण 5 विकेट चट्काएका थिए। 3 टेस्टको सिरिज पनि भ्रमणकारी इन्डियाले व्हाइट वास गरेको छ। दुई राष्ट्रबीचको चौथो वनडे बिहिबार कोलम्बोमा हुनेछ।
स्पेनिस लालिगा फुटबलमा रियल मड्रिडले भ्यालेन्सियासँग 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेको छ। गैराती 10औं मिनटमा रियल मड्रिडले मार्को एसेन्सियोको गोलबाट अग्रता लिए पनि त्यसको 8 मिनटपछि कार्लोस सोलेरोले बराबरी गोल फर्काएका थिए। 77औं मिनटमा भ्यालेन्सियाले पुनः अग्रता बनाए पनि खेल सकिन 7 मिनट बाँकी छँदा एसेन्सियाले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको हार टारेका थिए। अर्को खेलमा सेभियाले गेटाफेलाई 1-0 गोल अन्तरले पराजित गर्यो। यता इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुलले आर्सनललाई 4-0 गोल अन्तरले पराजित गरेको छ। एकतर्फी जित निकाल्ने क्रममा लिभरपुलका लागि फर्मिनो, माने, सालाह र ड्यानियल स्टोरेजले गोल गरेका थिए। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी कमला र हिम विक्रम बिदा हुन्छौँ। नमस्कार।